लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी
नमस्कार अनि जय मसीह। आदरणीय मित्रहरू, यहाँहरू सबैजनालाई म आजको श्रृङ्खलामा हृदयदेखि नै स्वागत गर्दछु।
आएथे धरती।
मानव भएर यस धरतीमा जन्म लिइसकेपछि हाम्रो समग्र जीवनको लक्ष्य, उद्देश्य, अर्थ र कारणहरू के के हुन सक्दछन्? मलाई लाग्छ हामीहरूको इच्छा अनि चाहनाका साथै ठुला ठुला खोजको विषय पनि यही हो। तर हामीमध्ये धेरैको निम्ति यो नहुन पनि सक्दछ। संसारमा धेरै थरीका मानिसहरू छन्। ती तमाम मानिसहरूका सोच, विचार, लक्ष्य, उद्देश्य र खोजहरू पनि फरक फरक नै छन्। यी स्वाभाविक हुन्। हामीहरूमध्ये धेरैको सोच र खोज अनि जीवनको लक्ष्य असल व्यक्ति बन्ने, राम्रो घर बनाउने, लाहुरे बन्ने, धेरै धन सम्पत्ति कमाउने, कलाकार बन्ने, मिडियाकर्मी बन्ने, समाजसेवी बन्ने, सगरमाथा चढ्ने आदि आदि धेरै हुन सक्छन्। हामीहरूमध्ये अधिकांशको जीवनी यिनै लक्ष्यहरूको खोजी र सङ्घर्षमै बितेको छ। तर पवित्र धर्मशास्त्र बाइबलले बताए अनुसार हामीहरूको पहिलो खोज उहाँको राज्य हुनुपर्दछ, यानि कि ईश्वरको राज, अनि मात्र हाम्रो जीवनमा सबै कुरा मिल्नेछन्। हो मित्रहरू, आजको बसाइमा म यहाँहरूको बीचमा यी नै विषयहरूको सेरोफेरोमा रहेर कुराकानीलाई अगाडि बढाउनेछु। म हुँ यहाँहरूकै मित्र अनि अहिले यहाँहरू सुन्दै हुनुहुन्छ सुपर नेचुरल पावर मिनिस्ट्रीको सहकार्यमा जेनेसिस मिडियाद्वारा प्रस्तुत यहाँहरूको आफ्नै मौलिक आत्मिक कार्यक्रम सत्यको वाणी।
साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
आदरणीय मित्रहरू, यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यदि यस कार्यक्रम मार्फत यहाँहरूको माझमा हामीहरू मिठा मिठा भजनहरू, गीत सङ्गीतहरूका साथमा हाम्रा जीवनका हरेक महत्त्वपूर्ण पक्षहरूका विषयमा जीवनोपयोगी सन्देशहरू लिएर आएको चाहनुहुन्छ भने यहाँहरूले हामीलाई निरन्तर माया, हौसला, सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा प्रार्थनामा सम्झिन सक्नुहुनेछ। पत्रचारको लागि म कार्यक्रमको अन्त्यमा यहाँहरूलाई हाम्रो ठेगाना अवश्य नै दिनेछु। तर अहिलेलाई भने यो सुमधुर भजन सुन्दै आजको आत्मिक सन्देशको लागि आफ्नो हृदयलाई तयार पार्नुहोला। आदरणीय मित्रहरू, आजको सुमधुर भजनको लागि मैले इमानुअल मण्डली फिक्कल इलामकी बहिनी महिमा राईको आवाजमा उहाँले आफैले तयार पार्नुभएको यो भजनलाई लिएको छु, स्वीकार्नुहोला।
स्वर्ग र पृथ्वी टलेर जान्छ, तर मेरो प्रेम तिम्रो लागि टल्ने छैन कहिले। एउटी आमाले पनि आफ्नो बालकलाई त्याग्न सक्नेछ, तर तिमीलाई त्याग्ने छैन कहिले। आफ्नै हातले आफ्नै स्वरूपमा तिमीलाई मैले रचे, अस्तित्वमा संसार आउन अघि नै तिमीलाई मैले र मेरो आफ्नै निम्ति तिमीलाई सृजेर मैले बोलाए। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर मेरो प्रेम तिम्रो लागि टल्ने छैन कहिले। तिम्रो बारेमा म सबै जान्दछु, तिम्रो बारेमा मेरो पुस्तकमा लेखेको छु पहिले। तिम्रो नामलाई मेरो हकेलामा खोपेको छु, यहाँबाट यो मेट्ने छैन कहिले। तिम्रो लाजलाई ढाकेको छु मेरो आफ्नै सुन्दरताले, तिम्रो पापलाई धोएको छु मेरो आफ्नै रगतले, र मेरो आफ्नै निम्ति तिमीलाई रोजेर मैले सजाए, र मेरो आफ्नै निम्ति तिमीलाई रोजेर मैले सजाए। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर मेरो प्रेम तिम्रो लागि टल्ने छैन कहिले।
आदरणीय श्रोताहरू, आजको सन्देशको शीर्षक मैले यसरी राखेको छु, धर्मशास्त्रमा बताए अनुसार जीवन बिताउनुहोस्। आजको सन्देशका निम्ति मैले पवित्र धर्मशास्त्र बाइबलको पहिलो थेसलोनिकी 4:1-5 सम्म मैले लिएको छु। म यसलाई पाठ गर्नेछु, सुन्नुहोला। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामी प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। हामी प्रायजसो आश्चर्यचकित हुँदछौँ कि विशेष परिस्थितिहरूमा हामीप्रति परमेश्वरको इच्छा के छ भनेर। तैपनि परमेश्वरका प्रत्येक छोराछोरीहरू वा भनौँ विश्वासीहरूका निम्ति उहाँको इच्छा के छ भनेर धर्मशास्त्रले केही चिजहरू स्पष्ट रूपमा बताउँदछ।
आदरणीय श्रोताहरू, परमेश्वरका इच्छाहरू के के हुन् त भनेर धर्मशास्त्रले बताए अनुसार चारवटा बुँदाहरूमा यहाँ बताउन अनुमति चाहन्छु। पहिलोमा, परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवन पवित्र आत्माको नियन्त्रण अनुसार जिइएको होस्। हो मित्रहरू, पवित्र धर्मशास्त्र बाइबल एफिसीको पुस्तक 5 अध्यायको 18 पद अनुसार हामीहरूको जीवन यस संसारका सस्ता कुराहरूले प्रतिस्थापन नगरौं, यानि कि यस संसारका कुराहरूमा सम्झौता गरेर नजिउँ, जहाँ यसरी लेखिएको छ, दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। धर्मशास्त्र अनुसार हाम्रो शरीर, प्राण र आत्मा पवित्र आत्माको मन्दिर हो, जहाँ पवित्र आत्मा परमेश्वरको वास हुन्छ। यसको अर्थ यो हो कि शुद्धता र पवित्रतामा रहेर जीवित परमेश्वरको महिमा गर्नुपर्दछ, न कि जाँड, रक्सी, धूम्रपान, सुरा सुन्दरी जस्ता सांसारिक क्षणिक र सस्ता वस्तुहरूको उपभोगमा लगाउनु हुँदैन। बरु यसको सट्टामा हाम्रो जीवन पवित्र आत्माको पूर्ण नियन्त्रण र भरिपूरीमा जिएको परमेश्वर चाहनुहुन्छ। यसो गर्दा हाम्रो जीवनमा क्रुसको सामर्थ्यले पूर्ण रूपमा काम गर्दछ, जसद्वारा हाम्रो जीवनमा प्रशस्त रूपमा पवित्र आत्माका फलहरूले भरिन्छ, जसका कारण हाम्रो जीवनमा पवित्र आत्मा स्वयंले काम गर्नुहुन्छ र नतिजा स्वरूप प्रेम, आनन्द, शान्ति, धैर्यता, दया र आत्मसंयम जस्ता वरदान र पवित्र आत्माका फलहरू हाम्रो जीवनमा देखिन्छन्। यसका अलावा कुनै पनि सांसारिक वस्तु, अवस्था वा व्यक्तिहरूको अधीनमा रहनु भनेको परमेश्वरको इच्छा बाहिर जिउनु पनि हो। हामीहरू सबैजनाले शुद्ध र पवित्र जीवन शैली जिएको परमेश्वर चाहनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 4 र 5 पद अनुसार शारीरिक रूपमा शुद्ध र पवित्र जीवन जिएको परमेश्वर चाहनुहुन्छ। यसको अर्थ यो हो कि हामीहरू व्यभिचारबाट टाढै बसौँ। परमेश्वरको चाहना र हामी समस्त मानव जातिका निम्ति योजना यो हो कि वैवाहिक सम्बन्धहरूमा मात्रै हामी शारीरिक संसर्गमा रहन सक्दछौँ। एक पुरुष र स्त्री बीचको शारीरिक सम्बन्धको अभ्यास वैवाहिक सम्बन्धमा मात्रै छुट छ, नत्र भने सम्पूर्ण विवाहेतर शारीरिक सम्बन्धहरू व्यभिचार हो। परमेश्वरको नजरमा घृणित र स्वीकार्न नसकिने पाप हो। यानि कि कुनै पनि विश्वासी वा इसाईलाई विवाहभन्दा बाहिरको महिला पुरुषको सम्बन्ध परमेश्वरको योजना होइन। यस्ता कुराहरूबाट छुटकारा पाउन हामीले आफूलाई पवित्र आत्माको नियन्त्रणमा समर्पण गर्न जरुरी छ। यदि हामीहरूसँग पवित्र आत्मा हुनुहुन्छ भने यसो गर्न किन गाह्रो छ त? हामी ख्रिस्टमा परिवर्तन भएर सांसारिक रीतिथिति छाडेर मात्र हामी सिद्ध हुन सक्दैनौँ। हामीमा अझै पनि पापमय स्वभाव रहिरहेको हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको पुस्तक गलाती 5 अध्यायको 17 पदले यसरी बताउँदछ कि किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। परमेश्वर चाहनुहुन्छ स्वभाव हामीसँग सदैव रहिरहोस्, यानि कि यो त हाम्रो जीवन शैली नै बनोस्। ससाना कुराहरूमा पनि गनगन गर्ने, असन्तुष्टि पोखिहाल्ने, हरेक कुराहरूमा समस्या र गल्ती मात्रै खोज्ने जस्ता अनगिन्ती स्वभाव र बानीहरूले हामीहरूमध्ये धेरैको जीवनमा डेरा जमाएर बसेको हुन्छ।
हरेक बिहान उठ्दा हामीहरूसँग धन्यवादी हुने धेरै कारणहरू छन्। तसर्थ पहिलो थेसलोनिकी 5 अध्यायको 18 पद अनुसार परिस्थिति जस्तोसुकै किन नहोस्, तर हामीहरू हरेक अवस्थामा परमेश्वरप्रति धन्यवादी भएको र हाम्रो जीवनको हरेक सवाल र परिस्थितिहरूमाथि नियन्त्रण गर्ने र ती असहज परिस्थितिहरूलाई बदल्नुहुने परमेश्वर मात्रै हुनुहुन्छ भनी जानेको उहाँ चाहनुहुन्छ। विश्वासीहरूको जीवनमा हर समय आशीर्वाद दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हामीलाई कहिल्यै पनि नछाड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँमा रमाऊ, आनन्दित हौं कि हामी जस्तो अवस्थाबाट गुज्रनु परे पनि हाम्रा निम्ति उहाँसँग उदेकका र असल योजनाहरू सहित उज्जवल भविष्य निश्चित छ। हाम्रा सबै अपराध र अधर्महरूदेखि प्रायश्चित गरी हामी उहाँमा फर्केको परमेश्वर चाहनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको पुस्तक दोस्रो पत्रुस 3 अध्यायको 9 पद अनुसार हरेक व्यक्तिहरू उहाँसँग व्यक्तिगत सम्बन्ध निर्माण गरून् भन्ने परमेश्वर चाहनुहुन्छ, जहाँ यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिला भने गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यसै कारणले गर्दा हामीहरूले प्रार्थनामा समय बिताउने, प्रभुको वचन निरन्तर अध्ययन गर्ने र अवसर पाएका बेलामा उहाँको वचन र गवाहीको साक्षी दिने हरेक मौका छोड्नु हुँदैन। संसारमा मानिसहरूलाई साँचो शान्ति र मुक्तिको खाँचो छ। त्यो साँचो शान्ति र अनन्त मुक्ति येशू प्रभुमा मात्रै छ। आदरणीय श्रोताहरू, समयले मलाई बिस्तारै विदाई गर्दैछ। आशा छ आजको कार्यक्रम सुनेर यहाँहरूले पक्कै पनि आशिष प्राप्त गर्नुभएको छ। यस कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र अधिक जानकारीका लागि यहाँहरूले satyakobani@gmail.com satyakobani@gmail.com, म फेरि दोहोऱ्याउँदैछु, satyakobani@gmail.com मा लेख्न सक्नुहुनेछ। साथै यहाँले टेक्स्ट म्यासेजबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको लागि सम्पर्क नम्बर 9823026135, 9823026135। साथै हामीलाई जेनेसिस मिडियाको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको हप्ता शुभ अनि आशिषमय रहोस्। धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी, पानी, पानी।